ल त, हामी चाहिँ यहाँ तिनजना हो, यहाँ क्रमैले म भइहालेँ होइन, अनि यहाँ हाम्रो देवकुमार मामा हो, यहाँ हाम्रो भान्डा। उमेरले चाहिँ उहाँ दाजु नै हो, तर अब धेरै अगाडिदेखि है, सामाजिक होस्, राजनीतिक होस् है, धार्मिक होस्, त्यस्तो विभिन्न कार्यक्रमतिर अब एउटा साथी साथी जस्तै प्रकारले हिँडिरहने। र धेरै भएको थियो यसरी भेटेर लामो बातचित नगरेको, कुराकानीहरू नगरेको होइन। र आज चाहिँ अब तपाईँ कहाँ पो हुनुहुन्थ्यो भन्दा?
म त सिक्किममा थिएँ नि त।
सिक्किममा हुनुहुन्थ्यो है? कहिले आउनुभयो?
म सिक्किम हिजो आएको।
हिजो आउनुभएको?
हिजो आएको हो। हिजो आउँदा त एकदमै साह्रै कठिनाइपूर्वक आइपुगेँ नि हौ घरमा पनि।
किन?
अब बाटो त अब खतमै खतमै भएको छ नि।
बाटोहरू कस्तो सिक्किमको अहिले?
बाटो के भएको छ भने अब त्यो टिस्टाको बाटो अहिले टिस्टाले हिर्काएर हिर्काएर त्यो बाटोहरू NH 10हरू झन् पुरै नै अब चर्किरहेको छ हो। त्यो भएर चाहिँ हामी जोरथाङ भएर आएको। जोरथाङ भएर आउँदा चाहिँ त्यो जामुनी हुँदै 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 उकालो अब चढ्दै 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 पात्लेबास हुँदै आयौँ हो।
ए, त्यतापट्टिबाट?
पुरानो अतीतको त्यो विगतको दिनहरू याद आयो क्या, त्यो पार्टीहरू पहिला हामी गरी हिँड्दाखेरि क्या। झन्डा बोकेर फालाफाला हिँडेकोहरू याद आयो कि।
तितो मिठो सम्झनाहरू।
सम्झनाहरू हो। अन्त
मामालाई याद आउँछ है त्यो त। के अरे पार्टी चाहिँ हाम्रो के फेराइ भएको अरे मामा?
क्यासेट फेराइ।
क्यासेट फेराइ है? पहिला त क्यासेट फेराइ भनेको चाहिँ कस्तो मतलब त्यो चाहिँ?
है क्यासेट है?
पहिलाको त्यो चक्कावाले क्यासेट हुन्थ्यो नि हौ। यो मन परेन अर्को लगायो, अर्को मन पऱ्यो अर्को लगायो, त्यस्तै अब पार्टी चाहिँ हामी चाहिँ त्यो क्यासेट फेराइ गर्थ्यौँ नि।
दार्जिलिङमा त है। पार्टी चाहिँ हाम्रो के अरे भने क्यासेट फेराइ अरे नि त हो। भने यहाँ हाम्रो मेसी पनि अहिले छ यहाँनिर हो। उहाँ चाहिँ अहिले हतारमा रहेछ, उहाँ बात गर्ने उयसमा छैन अहिले हो। उहाँलाई अब त्यो कतिवटा कडा क्वेसन हुन्छ भनेर उहाँ भागिहाल्छ क्यामेरा देखेपछि।
होइन, अब समाजको वरिष्ठ केटा हो नि त।
अगुवा हो, युवा शक्तिको अब प्रेसिडेन्ट बराबर हो।
कामै बेग्लै हुन्छ।
अन्त भन्दा अरू सुनाउनु यसो गाउँठाउँ अब कस्तो लाग्छ तपाईँलाई यसरी गाउँठाउँमा कोही कोही बेला आउँदा होइन, बाहिर हुँदा कस्तो लाग्छ अब यो?
अब यस्तो हुन्छ नि, अब बाहिर र गाउँ, आफ्नो गाउँ भनेको आफ्नो गाउँ प्यारो हुन्छ, आफ्नो जन्मेको एउटा गाउँ हो एउटा, होइन, घरेटीसँगै खेली हिँडेको साथीभाइहरू। अब बाहिर जाँदा चाहिँ एकदमै बिस्वाद एउटा खल्लोपन महसुस हुँदो रहेछ क्या हौ। बाहिर भनेको सबैजना नयाँ अनुहारहरू हुन्छ, तिनीहरूसँग अब सम्पर्कमा आउनु पनि एकदमै अब अलिकति समय लाग्छ। अब गाउँको भनेको एकदमै मिठो अर्ग्यानिक हरेक चिज, बोलीचालीदेखिको लिएर अब त्यहाँको मौसम, अब खानपान सबै नै एकदमै मिठो लाग्छ। त्यसले गर्दा त गाउँ चाहिँ एकदम म मिस गर्छु जाँदा चाहिँ क्या। त्यसले गर्दा म त 2 महिना 2 महिनामा घरमा आइपुग्छु।
घर टुप्लुक्कै।
जेसुकै भन्नु जसुकैले हो, तर मेरो घरमा चाहिँ 2 महिना आइहाल्छ।
2 महिनादेखि बेसी चाहिँ कन्टिन्यू बस्नु सक्दैन।
सकिँदैन।
अन्त पल्टन लागेको भए चाहिँ के गर्नुहुन्थ्यो? अन्त 2 महिनामा छुट्टी दिँदैन त पल्टनमा त है?
होइन, पल्टन लागेको भए चाहिँ म चाहिँ एकदम भोट पेन्सन। भोट पेन्सन आइहाल्छ।
भोट पेन्सन आइहाल्ने है। त्यो पहिला हाम्रो त्यो उयो जस्तो हुन्छ नि त्यो त, नाम त नभनौँ कि, दुई तिनजनालाई चाहिँ त्यो बुढीको यादले चाहिँ पल्टनै छोडिदिएको अरे नि त, होइन?
छोडेको छ। छ, छ।
भनेपछि त्यस्तै सिन हुन्छ तपाईँको।
त्यस्तै हुन्छ।
भोट पेन्सन आइदिइहाल्छ।
होइन हौ, यस्तो कि अब अरूलाई चाहिँ के कस्तो लाग्छ, तर मलाई चाहिँ गाउँ एकदमै, म अब सानैदेखि मेरो स्वभाव नै त्यस्तै थियो, अब गाउँ छोड्नै नसक्ने, साथीभाइहरू, अब एउटा बाध्यताले मात्रै अब बाहिर गएर गर्नु परिरहेको छ।
सोसियल गरिरहने, होइन?
हो। अनि साथीभाइ तिमीहरूलाई देख्छु, हेर्नु मन लाग्छ क्या कहिले त्यो अब नयाँ ठाउँमा भेट्दिनँ नि त, अब गफ गर्नु मन लाग्छ, भेट्दिनँ, होइन? ठिकै कि कसो भन् त? अन्त नयाँ केटाहरूसँग त्यो हाम्रो मनको कुराहरू कसरी चाहिँ अब राख्नु, त्यो नयाँ केटाहरूसँग मिल्दै मिल्दैन कतिवटा कुरो क्या। र पनि अब उनीहरूसँग गफसफहरू गर्छु, तर गाउँ चाहिँ मलाई एकदमै साह्रै नै मलाई याद आउँछ।
सिक्किममा त अब अहिले हुन त तपाईँ अब यहाँको पर्मानेन्ट रेसिडेन्ट हो, सिक्किममा अब एक्टिभली पोलिटिसियन टाइपले बस्नु सक्नुहुँदैन।
सकिँदैन नि।
पार्टी उयो गरेर।
सकिँदैन नि।
र पनि त्यहाँ त अब त्यो मेजर पार्टिजमा के के छ अरे, एसकेएम, एसडिएफहरू भन्छ नि त होइन? त्यहाँ कतापट्टि झुकाउ छ त्यो, अलिकति झुकाउहरू त हुन्छ नि होइन, भोट त्यहाँ हाले पनि कस्तो खालको छ?
मलाई चाहिँ अब त्यहाँको चाहिँ अब यस्तो नि, अब त्यहाँको अब अहिले जुन अब रुलिङ पार्टी अहिले होइन, एकदमै अब अहिले एसकेएम पार्टी चाहिँ एकदमै राम्रो लाग्छ हौ। हाम्रो गोले सर एकदमै राम्रो हुनुहुन्छ सबैजनालाई। अब अहिले दार्जिलिङ, खरसाङ, कालिम्पोङ, अब जतिजना पनि त्यो क्षेत्रबाट, हाम्रो क्षेत्रबाट या अब जिटिए क्षेत्रबाट काम गर्नु त्यहाँ गइरहेको छ, होइन?
सिक्किम दार्जिलिङ भए पनि गोर्खा हो नि त ऊ पनि, अब भारतभरिको एकमात्र गोर्खा मुख्यमन्त्री हो नि त।
गोर्खै हो, सबैजना त्यो भवनहरू छ।
गर्वै गर्नु पर्यो सबैले,
गर्वै गर्नुपर्छ। उहाँले कहिले पनि त्यस्तो नजरले हेर्दैन हो, तर एकदम उहाँलाई सबैलाई नै।
तपाईँलाई त्यो उयो हुन्छ सिक्किममा नि अब म चाहिँ सिक्किमको होइन, दार्जिलिङको हो, अलिक छुट्टाएको जस्तो त्यस्तो खालकोहरू हुन्छ?
त्यस्तो फिलै हुँदैन, त्यस्तो फिलै हुँदैन, कहिले पनि छुटाउँदैन त्यस्तो, एकदमै एउटै लाग्छ मलाई, भाषा एउटै, सबैजना खानपान पनि सबै एउटै हो।
हुँदैन है, एउटै एउटै लाग्छ, भाषा एउटै, संस्कृति एउटै है, सबै कुरो एउटै।
अन्त
अनि त्यहाँको सिक्किमको मान्छेहरूले पनि त्यस्तो खालको उयो फिल गराउँदैन, त्यो चाहिँ बाहिरको हो, आउट अफ स्टेटको हो, बङ्गालको हो भन्ने हुँदैन है।
गराउँदैन, उहाँहरू त्यस्तो खालको हुँदैन, उहाँहरूको
कतिवटा भिडियोहरू आइरहेको हुन्छ, त्यो भ्रम पनि फैलाएको है।
अब त्यो त यस्तो हुन्छ कि मान्छेमा
त्यो हो नि।
फेरि आफ्नो आफ्नो व्यवहारबाट पनि हुन्छ नि त
चाहिँ व्यवहार हो, सही कुरो।
आफ्नो व्यवहार हो।
होइन, जग्गाबाट त हुँदैन नि त।
अब जग्गाबाट हुँदैन नि, आफ्नो व्यवहार हो।
आफ्नो व्यवहार पनि हो होइन।
अब अलिकति मान्छेको पनि त व्यवहार राम्रो हुनु पऱ्यो। अब हामी गएको अहिले झन्डै झन्डै भयो 7-8 वर्ष भयो, अहिलेसम्म त्यस्तो खालको व्यवहारहरू कहिले पनि गरेन क्या।
7-8 वर्षमा पनि है भएन है।
एकदम नङ र मासुको एउटा सम्बन्ध छ नि हाम्रो स्टिल अब हो। अब पब्लिकमा पनि त्यो भयो क्या, अब सिक्किमको पब्लिक र यता हाम्रो बेङ्गलको पब्लिक, अब दार्जिलिङको पब्लिक, यिनीहरूमा नङ र मासुको एकदम गहिरो सम्बन्ध क्या। त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म कसैले हामीलाई चाहिँ त्यस्तो खालको नराम्रो वचन पनि तिमीहरू उताको यताको भनेको पनि छैन हो, एकदम मजाले नै मिलेर बस्छौँ हामी।
है, त्यस्तो खालको है।
एकदम कम्पनीहरू पनि तिनीहरूले
भनेपछि सबै कुरो राम्रै छ।
राम्रै छ।